तर मेरो धारणा चाहिँ के छ भनेदेखि सबै मानिसले राजनीति गर्नु पनि पर्दैन र सबै मानिस पार्टीमा लाग्नु पनि पर्दैन, तर सबैजनाले मत चाहिँ दिनुपर्छ। चाहे भ्रष्टाचार गरोस्, चाहे चाहिँ दुनियाँ लुटोस्, चाहे देश चाहिँ बर्बाद बनाओस्, उसलाई काँध हाल्नुपर्छ। किनभने हामीलाई त के गरेको छ, लगाम र सिक्री लगाएको छ, सिक्रीले बाँधेको छ, मुखमा घोडाको लगाम जस्तो लगाएको छ। हो, कङ्ग्रेस एमाले सबैमा, सबै पार्टीमा, सबैमा, माओवादीमा, सबै पार्टीमा राम्रो असल बहुत राम्रो छन्। हजुरहरूलाई म एक दुईवटा उदाहरण दिन्छु। मलाई नयाँ होइन, अहिले पनि देशका नेताहरूमा सबैमा मलाई मनपर्ने भनेको अहिले नम्बर 1 सुनिल शर्मा हो, नेपाली काङ्ग्रेसको। हामी नेतालाई मात्रै भन्छन् भ्रष्टाचार गरे, ऊ खाए यो खाए भन्छन्, होइन। हाम्रा कार्यकर्ता जनता पनि पैसा नदिकन जनताले भोटै हाल्न छोडेका छन्, पैसा नदिकन कार्यकर्तै हल्लिँदैनन्। भनेपछि जहाँ पनि पैसा चाहियो, हामीले मात्रै भ्रष्टाचार गरेको हो र? जय होस् सबैको। आज म मेरो राजनैतिक धारणाको बारेमा म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेदेखि राजनीति भनेको हाम्रो जस्तो गरिब देश नेपालमा चाहिँ कस्तो छ भनेदेखि सबै हरेक घरका मानिस, प्रत्येक मानिस पार्टी सदस्य लिनै पर्छ, एउटा एउटा पार्टीमा हुनै पर्छ भन्ने एउटा बाध्यकारी बाध्यता जस्तो पनि छ। तर मेरो धारणा चाहिँ के छ भनेदेखि सबै मानिसले राजनीति गर्नु पनि पर्दैन र सबै मानिस पार्टीमा लाग्नु पनि पर्दैन, तर सबैजनाले मत चाहिँ दिनुपर्छ। हाम्रो जस्तो गरिब मुलुकहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक मान्छेलाई होइन, हरेक मान्छे अहिले हेर्ने भने सबै मान्छे घरै पछि कुनै न कुनै पार्टीमा होइन सदस्यता, प्रायः जस्तो सदस्यता त लिएकै छन् र पनि एउटा एउटा पार्टीमा आश्रित नभए त भोलि होइन आफूलाई के त्यो एउटा छ मानिसमा। तर मेरो धारणा चाहिँ के भने एउटा राजनीतिमा नेताहरूले सधैँ भन्ने कुरा राम्रो जति हाम्रो, हाम्रो जति राम्रो होइन, राम्रो जति चाहिँ हाम्रो, मेरो चाहिँ धारणा त्यस्तो छ। अथवा राम्रो भन्नाले फेरि मलाई राम्रो लागेको अर्कोलाई नराम्रो लाग्न सक्छ होइन, तर समग्रमा एज अन होलमा राम्रो मलाई मेरो विचारले राम्रो लाग्ने, मेरो भ्रमणले राम्रो लाग्नेलाई चाहिँ म समर्थन गर्छु। र हुनुपर्ने पनि के हो भनेदेखि राजनीति गर्नुपर्ने एउटा सीमित मान्छेले हो, सीमितले हो। अब कार्यकर्ता पनि चाहिन्छ, पार्टी सदस्य पनि चाहिन्छ, तर सीमित मान्छेले हो। तर एउटा व्यवसाय गर्ने, एउटा कृषि गर्ने, एउटा चाहिँ नि जागिरमा हरेक मान्छे सबैले होइन पार्टीमै लाग्नुपर्छ, नेतै हुनुपर्छ, राजनीति नै गर्नुपर्छ भन्ने छैन। तर हाम्रो मुलुकमा चाहिँ के छ भनेदेखि कुनै न कुनै पार्टीमा होइन बन्धन हुनै पर्ने। र मैले सधैँ भन्ने गरेको छु, 50% हाम्रो पनि जनताको पनि दोष छ, नेताको मात्रै होइन। नेताले अब सबैमा जान्छु, सबै हेर्छु, चाहे जुनसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी, चाहे राष्ट्रिय जुनसुकै होस्, ए सबै चोरै चोर, सबै फटै फटा भन्छौँ, तर उसैलाई हामी फेरि कहाँ हालिराखेको हुन्छौँ। किन यसले के हुन्छ, मैले अघि भन्दै थिएँ, जब हामी कुनै पनि मलाई एउटा चाहिन्छ, मलाई ऊ चाहिँ ऊ गरेको, यहाँ कहाँनिर हाम्रो मिस्टेक भइरहेछ भनेदेखि होइन, मैले जुनमा समातेँ, मैले पक्रेपछि जुन पार्टीमा लागेपछि भने, लागेको छु भने अनि त्यसको आजीवन हेर्नुहोस्, चाहे त्यो नेतृत्वले गलत गरोस्, चाहे चाहिँ ऊ गरोस्, जेसुकै गरोस्, उसलाई होइन काँध हाल्ने, बचाउन खोज्ने, चाहे भ्रष्टाचार गरोस्, चाहे चाहिँ दुनियाँ लुटोस्, चाहे देश चाहिँ बर्बाद बनाओस्, उसलाई काँध हाल्नुपर्छ। किनभने हामीलाई त के गरेको छ, लगाम र सिक्री लगाएको छ, सिक्रीले बाँधेको छ, मुखमा घोडाको लगाम जस्तो लगाएको छ। फेरि हाम्रो कस्तो छ भने होइन, नेता भनेपछि चाहिँ एकदम ठुलो होइन, मान्नुपर्ने, मान्ने गुन्ने एकदम ठुलो मान्छे भनेको नेता, राजनीति गर्ने। अरू कुनै उसमा अरू सामान्य झुत्रा मुत्रा एउटा चाहिँ नि त्यो काम नलाग्ने मान्छेहरू छ कुनै। तर नेता हुने, मैले अघि पनि भने होइन, सदस्य हुने, पार्टी कार्यकर्ता चाहिन्छ होइन, तर सीमित व्यवसाय गर्ने, ऊ गर्ने, यो गर्ने, जागिर खाने, आफ्नो आफ्नो चाहिँ ऊ गर्ने होइन, आफ्नो क्षेत्रमा लाग्ने, त्यो ऊ हुनुपर्छ। र नेताले एउटा एजेन्डा ल्याउँछन्, उनीहरूको आफ्नो धारणा ल्याउँछन् होइन, त्यसमा कसको राम्रो छ, कसलाई राम्रो लाग्छ, भोट हाल्ने हो, मतदान दिने हो। तर सबै मान्छे सदस्य नै हुनुपर्छ। यसो हेर्छु म, पुरानाको त्यस्तै, नयाँ भनाउँदाको पनि त्यस्तै छन्। यति सदस्य यसो मेरो पार्टीमा, ऊ उसमा, ए त्यो त हाम्रो पार्टीको रहेछ, ए हाम्रो उसको रहेछ, हेर्छु म। सबै पार्टीमै लाग्नुपर्ने, नेतै हुनुपर्ने, सबैले चाहिँ नि उनै गर्नुपर्ने, एउटा अचम्म छैन त? उदेक लाग्दो छ। र अब मेरो बारेमा भन्दाखेरि मैले चाहिँ आजसम्म कुनै पार्टीको पनि होइन मैले चाहिँ सदस्य लिएको छुइनँ। हेर्नुहोस् है, किनभने म स्वतन्त्र हो। म स्वतन्त्र आफ्नो अब कृषि, आफ्नो व्यवसाय, आफ्नो होइन उ गरेर खाने मान्छे हुँ। अब म राजनीतिमा धेरै साथीभाइले भन्नुहुन्छ राजनीति उ गर, यो गर, उ गर्नुपर्छ राजनीति, किनभने राजनीति सबैले गर्ने होइन। अब मेरो राजनीतिप्रति त्यत्रो इन्ट्रेस्ट छ, चासो छ, देश बनोस् केही होस् भन्ने होइन समर्थन छ, तर होइन राजनीतिमै लाग्नुपर्ने उ गरेर सबै कुरा एउटा उसले हुन्छ नि त होइन, समय परिस्थिति उमेर सबै कुराले चाहिँ नि होइन यो चाहिँ नि छैन। र मेरो चाहिँ के छ भने राम्रो जति हाम्रो अथवा मेरो ब्रह्मलाई, फेरि मलाई राम्रो लागेको तपाईँलाई नराम्रो लाग्छ, उसलाई नराम्रो लाग्छ, गाली गरिरहेको हुन्छ होइन। मेरो आफ्नो लागि राम्रो हुनेलाई चाहिँ म भोट हाल्ने, चाहे जुनसुकै पार्टी होस्, जुनसुकै ऊ होस्। हेर्नुहोस्, अहिलेसम्म यति लामो समयसम्म धेरै नेता आए, धेरै होइन, धेरै तन्त्रका धेरै वादीहरूले चाहिँ नि होइन सरकार बनाए, अहिलेसम्म खासै त्यत्रो उपलब्धि नगरेकोले गर्दा अब नयाँहरूमा कसैले गर्छन् कि, कोही गर्ने आउँछन् कि होइन भन्ने मेरो सबैलाई। फेरि यहाँ कस्तो छ भने एउटा म छ शब्द हजुरहरूलाई भन्छु, हेर्नुहोस् है, अब नयाँहरू कोही आउने जस्तो हर्क साम्पाङ आइराख्नु भएको छ। अब हर्क साम्पाङलाई सपोर्ट मेरो चाहिँ सबैलाई छ, नयाँ नयाँ केही गर्छु आउँछु, अब पुरानाले गरेनन् नयाँ आएर केही गर्छौँ भन्छन् भने हेरौँ एकपल्ट। मेरो सबैलाई छ समर्थन, रवि लामिछानेलाई पनि छ होइन, बालेनलाई पनि छ, कुलमानलाई पनि छ, हर्कलाई पनि छ, गोपी हमाललाई पनि छ, मेरो सबैलाई समर्थन छ होइन। उनीहरूले आएर के गर्छन्, गरेनन् भने त ठिकै छ त, लाभ दिने खेदाउन, किनभने त म त स्वतन्त्र, त्यही भएर म कुनै पार्टीको दास भएर ऊ भएर खराब गऱ्यो भने गाली पनि गर्न पाइन्छ, गलत गऱ्यो भने सबैभन्दा ठुलो कुरा हामीहरूलाई पार्टीमा बाँधिहाल्नु, कुनै न कुनैमा चाहिँ नि गरिहाल्ने कारण चाहिँ के हो भनेदेखि गलत गर्दा पनि मलाई काँध हालोस् सबैलाई। अब फेरि यहाँ कस्तो छ भने अर्को सम्बाङलाई समर्थन गरौँ भनेदेखि यता रवि लामिछानेका उयोहरूले चाहिँ ए यो यस्तो रहेछ, यो पास्टर, यो ऊ, यो ऊ भनेर ल यता अब रवि लामिछानेलाई समर्थन गरौँ हेर्नुहोस् है, अब पुराना दलकाले ए यो यस्तो यो यो ऊ हो, कङ्ग्रेस एमाले सबैमा, सबै पार्टीमा, सबैमा माओवादीमा, सबै पार्टीमा राम्रो असल बहुत राम्रा छन्। हजुरहरूलाई म एक दुईवटा उदाहरण दिन्छु। मलाई नयाँ होइन, अहिले पनि देशका नेताहरूमा सबैमा मलाई मनपर्ने भनेको अहिले नम्बर वानमा सुनिल शर्मा हो, नेपाली काङ्ग्रेसको। त्यो अर्को म के भन्छु भनेदेखि हेर्नुहोस्, मेरो पार्टीले मात्रै होइन गर्छ, यो पार्टीले गर्छ, ऊ पार्टीले गर्छ भनेर मानिसहरू हामी भन्छौँ नि होइन, मेरो मात्रै राष्ट्रवादी विकास गर्ने, देश समृद्धि गर्ने, मेरो तेरो तेरो हेर्नुहोस् है भनेर भनिन्छ। हेर्नुहोस्, मैले पहिला पनि धेरै उदाहरण दिएको, यो सुन्नुहोस्, हेर्नुहोस्, लोकतान्त्रिक डेमोक्रेटिक र रिपब्लिकन हेर्नुहोस्, अमेरिकामा यिनै दुईटा पार्टीले अहिलेसम्म चाहिँ नि गरेर आइरहेका छन्, अरू पनि धेरै पार्टी छन् होइन। एउटा लोकतान्त्रिक अमेरिका हेर्नुहोस् कस्तो समृद्धि एउटा चाहिँ नि ऊ भएको छ, किनभने त्यहाँ सिस्टम छ, सिस्टम बसालेका छन् होइन, जो आए पनि त्यहाँ चाहिँ नि राम्रै हुन्छ। जस्तो चाइनामा हेर्नुहोस्, कम्युनिस्टको देश चाइना हो नि त, चाइनामा हेर्नुहोस् त विकास समृद्धि त्यहाँका हरेक कुराहरू, आर्थिक सबै कुराहरू होइन। र अब राजतन्त्र भएको मात्रै होइन, तपाईँको बेलायतको जस्तो मात्रै, बेलायत त हेर्नुहोस् एउटा होइन डेमोक्रेसी अनि राजतन्त्र भएको देश हेर्नुहोस् है, क्यानाडा हेर्नुहोस्, त्यो मात्रै नभएर एकतन्त्रीय राजतन्त्र कुनै कुनै डेमोक्रेसी नै नभएका देशहरू हेर्नुहोस्, दुबई कतारहरू हेर्नुहोस् त, साउदीहरू कति विकसित, कति त्यहाँ भगवान् मान्छन्। म पनि दुबई बसेर आएको हेर्नुहोस्, त्यहाँका मान्छेले त्यहाँको शेखलाई भगवान् मान्छन्।
ऊ एक्लै हिँडिरहेको हुन्छ बाटामा हुँदै हुँदै, कुनै त्यस्तो न बडीगार्ड चाहिन्छ न ऊ चाहिन्छ। हेर्नुहोस् कस्तो छ। त्यस कारणले गर्दाखेरि यो भ्रम मात्रै हो। असल नेतृत्व चाहिन्छ होइन, देशमा सिस्टम चाहिन्छ होइन। जुनसुकै पार्टी, चाहे कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, अब श्रम संस्कृत, जुनसुकै पार्टीले पनि होइन, सबै पार्टीको उद्देश्य भनेको के हुन्छ भने हेर्नुहोस् है, तौर तरिका फरक हुन्छ, सिद्धान्त फरक हुन्छ होइन, नीति फरक हुन्छ, तर उद्देश्य भनेको एउटै हुन्छ। सबैको उद्देश्य भनेको देश विकास गर्ने होइन, देशलाई समृद्धितर्फ लाने, हेर्नुहोस् है, जनतालाई सुख दिने, सुख सुविधा हरेक कुरा, खानेपानी, तपाईँ होइन, शिक्षा, तपाईँ औषधि उपचार, यी हरेक कुराहरू, यसै कुराहरू राम्रो गर्ने होइन, किसानलाई उत्थान गर्ने, गरिबी हटाउने, देशको समृद्धि गर्ने, सबैको मूल उद्देश्य भनेको सबैको एउटै हुन्छ। यो कुरो बुझ्नुहोस्। यसले गर्छ कि उसले गर्छ कि यसले गर्छ कि भन्ने होइन। जुसको तर नेतृत्व सही हुनु पर्यो। जुनसुकै कम्युनिस्टका देश पनि हेर्नुहोस्, लोकतन्त्र भएका देश पनि, तपाईँ एकतन्त्रीय राजतन्त्र भएका देश पनि एकदम समृद्धि विकास एकदम चाहिँ नि छन्, विकसित छन्। ठुला एकजना नेताले भन्नुभयो, सुन्दै थिएँ मैले हिजो सुन्दै थिएँ, हामी राष्ट्रवादी शक्ति पनि अब मिलेर चाहिँ नि चुनावमा जाने, यी विदेशी दलाल भ्रष्टाचार आइएनजिओ एनजिओका मतियारहरूलाई चाहिँ हामी राष्ट्रवादी भन्नाले काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, माओवादी छैन अहिले, हेर्नुहोस् हामी चाहिँ नि मिलेर जानुपर्छ, हामी राष्ट्रवादी शक्ति चाहिँ एक भएर जानुपर्छ। मैले भन्नु सुन्दै थिएँ यसरी, मैले भन्न खोजेको हेर्नुहोस् है, अब राष्ट्रवादी को हो? हेर्नुहोस्, हिजो एमालेलाई त्यसै भन्थे होइन, काङ्ग्रेसले यस्तो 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 एनजिओ आइएनजिओ र उसको उसको यस्तो भ्रष्टाचार दलाली, अनि काङ्ग्रेसले एमालेलाई त्यसै भन्थ्यो, माओवादीले त्यसै भन्थ्यो होइन। अब नयाँले पुरानालाई त्यसै भन्छन्, अहिले नयाँले नयाँलाई भन्छन्। हेर्नुहोस् है, यस्तो ऊ भन्छन्, कसैलाई पास्टर भनेका छन्, कसैलाई विदेशीको दलाल भनेका छन्, कसैले एनजिओको भन्छन्। हेर्नुहोस् है, अब यहाँ त कस्तो भयो भनेदेखि अब कुन चाहिँ हो दलाल? यहाँ त यो पनि दलाल, ऊ पनि दलाल, तँ पनि ऊ, एउटाले अर्कोलाई दोष छ, अर्कोले अर्कोलाई दोष छ, यो त ऊ पनि ऊ, ऊ पनि। अब राष्ट्रभक्ति, देशभक्ति नेता को हो त? को छ त? कि कोही छैन त? हामीले कसरी विश्वास गर्ने? हामी जस्तो सर्वसाधारण मान्छेले उसले उसलाई पनि दलाल भनेको छ, उसले उसलाई क्रिस्चियनको पास्टर भनेको छ, उसले उसलाई यस्तो भनेको छ, उसले उसलाई भ्रष्टाचारी भनेको छ, ठग भनेको छ। यहाँ त कोही पनि छैन। मान्छे त भ्रममा भए। कस्तो भयो भनेदेखि अब त हामीलाई, हामी जनतालाई कस्तो हुन थाल्यो भनेदेखि गर्दा गर्दै हेर्नुहोस्, यत्रो वर्ष भयो, 46 सालदेखि त अब प्रजातन्त्र आएको होइन, अहिलेसम्म गर्दा गर्दै यो पनि भ्रष्ट, त्यो पनि भ्रष्ट, सबै यसरी गर्दा गर्दै हामीलाई हाम्रो मानसिकता कस्तो भइसक्यो भने अब यस्तै नै हो, कसैले योभन्दा माथि, योभन्दा गर्ने, योभन्दा विकास, योभन्दा समृद्धि, हाम्रो देश भनेको यस्तै नै हो, जो आए पनि भन्ने एउटा हाम्रो मानसिकता एकदम त्यो सेतो एउटा त्यस्तो भइसकेको छ क्या, बसाइदिएको छ। त्यसैले गर्दाखेरि हामी जनता अलिकति सचेत नभइकन यहाँ नेता, एकजना नेताले, भूमि प्रधानमन्त्री, म नाम लिन्न, उहाँले के भन्दै हुनुहुन्थ्यो भने 2-4 महिना अगाडि एक ठाउँ यो प्रश्न एकदम पत्रकारहरूले सोध्नुभयो, धेरै सोध्नुभयो, र उहाँको जवाफमा के भन्नुहुन्थ्यो भनेदेखि हामी नेतालाई मात्रै भन्छन् भ्रष्टाचार गरे, ऊ खाए, यो खाए भन्छन् होइन, हाम्रा कार्यकर्ता जनता पनि पैसा नदिकन जनताले भोटै हाल्न छोडेका छन्, पैसा नदिकन कार्यकर्तै हल्लिँदैनन्। भनेपछि जहाँ पनि पैसा चाहियो, हामीले मात्रै भ्रष्टाचार गरेको हो र? हामी अधिकांश, सबै भन्नु न, हामी अधिकांश केही नगरिकन केही नपाइकन हामी हल्लिँदा नि हल्लिँदैनौँ, भोट पनि हाल्दैनौँ धेरै जनताहरू। त्यस कारणले गर्दाखेरि हामी जनताको पनि धेरै ठुलो हात छ। त्यस कारणले मेरो राजनैतिक धारणा भनेको चाहिँ यही हो। अब राजनीति म गर्दिनँ, तर राम्रो मान्छे असल होइन, मतलब जोसुकै आओस् एबिसिडी, उसलाई सहयोग गर्छु, समर्थन गर्छु, सहयोग गर्छु, भोट माग्छु, हरेक कुरा होइन त्यो गर्न सक्छु। तर म आफै राजनीति गर्ने स्थिति, मेरो हरेक कुराहरू, मेरो इन्टेन्सन होइन त्यो उयोहरू छैन। र मैले कुनै पनि पार्टीमा सदस्य लिनुपर्छ भन्ने पनि मलाई आवश्यक लाग्दैन। त्यस कारणले गर्दाखेरि अब बुझ्नुहोस्, हजुरहरूको आफ्नो तरिकाले बुझ्नुहोस्। मेरो राजनीतिक धारणा भनेको चाहिँ यो हो। अर्को कुरा एउटा मैले अन्तिममा भन्नै पर्ने कुरा के छ भनेदेखि यो संसारमा लगभग 8 अरब मान्छे छौँ, होइन? हरेक मान्छेको केही न केही थोरै केही न केही फरक विचार धारणा, होइन, मन भनेको थोरै फरक पर्छ अरे। यो हेर्नुहोस् है, वैज्ञानिक कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँको र मेरो उसको कसैको ठ्याक्कै मिल्दैन, होइन? हरेक विभिन्न विचार भएकाले गर्दै यो विभिन्न पार्टी विभिन्न धारणा यसरी बनिएका हुन्, होइन? र म के भन्छु भनेदेखि म कसलाई समर्थन गर्छु, मेरो विचार कोसँग मिल्छ म उसलाई समर्थन गर्छु, तपाईँ उसलाई समर्थन गर्नु, होइन, जसलाई मनपर्छ। अब मैले मेरो विचारमा जसलाई राम्रो लाग्छ उसलाई समर्थन गर्छु, अनि तपाईँले मैले समर्थन गर यसलाई गरौँ भन्दाखेरि ए नानाभाँती गाली दुनियाँ गर्ने कामै छैन। आफ्नो इच्छा विचारले समर्थन गर्ने हो, आफ्नो धारणा राख्नुहोस्। म चाहिँ के भन्छु भने अर्काको यो यस्तो गाली बेइज्जत यो पुरानो संस्कार हो। अर्कालाई गाली गरेर अर्कालाई नराम्रो देखाएर म राम्रो हुन खोज्ने होइन, म राम्रो भएर राम्रो खोज्ने। राम्रो गरेपछि त राम्रो भनिहाल्छ नि सबैले। म चाहिँ फेरि कस्तो छु भने त्यो नराम्रो नेता जुनसुकैको पनि होस्, नराम्रो थोरै गरेछ भने ठिकै छ, मान्छे हो, मानवीय गुण हो, गल्ती भनेको सबैले गरिन्छ, होइन, जानी अनजानी गरिन्छ। त्यो गल्ती कति के कस्ता भन्ने मात्रै हो, होइन? जघन्य अपराध ठुल्ठुला अपराध त्यस्तो चाहिँ गरेको अर्को कुरा, तर के राम्रो गरेको छ म चाहिँ त्यसमा फोकस गर्छु क्या। हेर्नुहोस्, र मलाई चाहिँ धेरै नेताहरू मनपर्छ, धेरै पार्टी, सबै पार्टीका मान्छे कोही न कोही मलाई मनपर्छ भन्दै सबैको जय होस्, नेपाल आमाको जय होस्।